यसलाई चाहिँ आज टक्क नुहाइधुवाइ गरेर होइन, कस्तो राम्रै भएछ। बेलुकासम्म पानी परेन भने चाहिँ जानु पर्ला भन्ने सोचिराखेको छु। Let's see, अब हेरौँ के। कालो चाहिँ बाछी जोड्दै यार, झन्डै यार बाछी जोडले बिगारेको यार। झन् आज उता जाने भनेर पर्खिदिरहेको छु जाम, अनि पानी परेर मजा ठुस बनाइदिइरहेको पानीले त। अनि केही गर्ने चाहिँ बिदो भइसकेको छ, अघि नै पानी बिदो भइसकेको। निस्किन्छु जान्छु भनेर सोचेको थिएँ होइन, अनि सोच्दा सोच्दा के भयो भने पानी पऱ्यो। अब पानी परेपछि निस्किने कुरो भएन पानी नि। Welcome back to my new vlog. आज चाहिँ अहिले चाहिँ 10 बजेर 10:15 भइरहेको छ अनि भ्लग चाहिँ स्टार्ट गर्दैछु। आज चाहिँ मोबाइलबाटै चाहिँ स्टार्ट गरेको छु होइन। अहिले खानासाना खाएर चाहिँ अनि टक्कै बसेको छु। अनि फुटबल सुटबल हेर्दाखेरि अनि यत्तिकै बसिरहेको छु। अनि कहिले बल्छ कहिले बल्दैन है, यस्तो कुराहरू भइरहेको छ। अनि हाम्रो कान्छीलाई चाहिँ आज टक्क नुहाइधुवाइ गरेर होइन, कस्तो राम्रै भएछ आज चाहिँ टक्क राम्री बाबा। अहिलेको मौसम चाहिँ यस्तो छ केटा हो। त्यही हो, अहिले चाहिँ अब यत्तिकै बसिरहेको छु। अब बेलुकासम्म पानी परेन भने चाहिँ जानु पर्ला भन्ने सोचेको छु। Let's see, अब हेरौँ के कस्तो हुन्छ। अब खानासाना खाएर अब रेडी भएर बसेको छु होइन, टक्क लगाएर चाहिँ अब केही हुँदैन। अब फुटबल बस्ने अनि कन्टेन्टहरू के छ हेर्ने, रिसर्च गर्ने, अक्रम पक्रम कामहरू हुन्छ होइन। अनि आज नुहाइधुवाइ गरेर पनि पुरा फ्रेस भएर बसेको थिएँ होइन। अनि टक्क लगाएर चाहिँ अब सजिलो होला भनेर चाहिँ आज बसेको छु। अब महिना लागेपछि त अलिकति गर्मी पनि हुन्छ, अनि अलिकति कस्तो भने अलिकति असजिलो पनि हुन्छ कि के त्यही खासै त्यो उस भन्ने हुन्छ क्या गाइजहरू होइन। त्यही भएर चाहिँ अहिले अब टिभी सिभी हेर्छु, यताउति गर्छु, अनि त्यसको आर्टिकलहरू कन्टेन्टहरू यताउति गरेर बसेछु। अनि दिनको सुरुवात गरौँ भनेर चाहिँ अहिले क्यामेरा चाहिँ यसरी टक्क लगाएर चाहिँ माइकमा कनेक्ट गरेर चाहिँ क्यामेराबाट चाहिँ गरेपछि अनि राम्रो होला भनेर चाहिँ सोचेर चाहिँ भ्लग स्टार्ट गर्दैछु गाइजहरू होइन। अब चाहिँ त्यही हो गाइजहरू, अब एकछिन यताउति बस्छु अनि के हुन्छ कसो हुन्छ, भिडियोहरू के के हुन्छ कसो हुन्छ भन्ने कुरा चाहिँ उस हुन्छ होइन। अनि त्यही भएर आज चाहिँ अब रेस्ट पनि हुन्छ। अब बाहिरतिर अब कन्टेन्ट बनाउनुको लागि बाहिर मात्रै हिँडेर पनि भएन, कहिलेकाहीँ घरकै बसेर नि घरमै यस्तो गर्न पाएँ, गुनासो गर्न पाएँ भन्ने सजिलो हो होइन। अब साथीले फोन गरेर जाम उता जाम भन्ने भए सजिलो हुन्थ्यो। अब ऊ आफ्नै पारामा छ होइन, आफ्नै सुरमा छु होइन। अब त्यही हो, अब ऊ आए पनि अब जाने यता भन्न त भन्छ, उहाँ हुँदाखेरि भन्न त भन्ने हो है। अब आफ्नो आफ्नो भएपछि अब त्यस्तै हो गाइजहरू। Let's see, अब अहिले चाहिँ ल अब खाना खाएर चाहिँ रेडी भएर बसेको छु। अब कतै केही भइहालेर कतै उस भइहाल्यो भने चाहिँ तपाईँलाई मोटो भ्लगतिर लिएर जानेछु र अन्य मोटो भ्लगहरू पनि गर्नेछु। किनभने अहिले बर्खाको समयमा 2-3 बजेपछि पानी पर्न थालिहाल्छ, कहिले 12 बजे पर्न थाल्छ, कहिले मौसमको भरै छैन। त्यही भएर चाहिँ अनि अहिले चाहिँ गर्दैछु। Let's see अब के कसो हुन्छ अनि तपाईँलाई भन्नेछु है त। केटा हो ल, अहिले चाहिँ 12-1 बज्न लागिरहेको छ होइन। यस्तो चर्को घाम लाग्छ कि गाइज, यस्तो टन्टला पुरै टक्क टल्किन्छ कि यो घरको यो टिन अनि यतापट्टिको यो घरको अगाडिको चाहिँ डेन्जर यता टल्किन्छ घाम होइन। त्यो भएर यस्तो गाह्रो छ कि बब्बाले गाह्रो छ यार। टिलिक्क टल्क्छ यार, टिलिक्क टल्केछ, यस्तो टल्केछ घाम यार, डेन्जर टल्केछ त यार घाम, बबाल टल्केछ यार, यस्तो टल्केछ घाम यार। आमामा पानी नपर्दै हुन्थ्यो कि रे, आज जानुहुन्थ्यो कि। Let's see, हेरौँ के कस्तो हुन्छ। एउटा लाउडो काम गरिरहेको छु। हेलमेट कहाँ राख्दा फेरि? त्यहाँ भकारीमा हेलमेट थियो, कहाँ राखेको? कहाँ राखेको छ नि त। यस्तो काम हुन्छ, यस्तो चर्को घाममा, चर्को घाममा काम गर्ने भएपछि त घाम चाहिँ पानी नपर्थ्यो जस्तो लाग्छ। र ठ्याङ्ग पानी नपर्थ्यो भने त जानुहुन्थ्यो, पानी पऱ्यो भने डिस्टर्ब हुन्छ यार, के भन्ने यार गाइस, बबालै गाह्रो छ। पानी नपर्दै फिङ्गर क्रस, पानी पऱ्यो भने खतम, एकदम बवाल तरिकाको खतम छ। कसरी सुतेँ यहाँ टक्क लगाएर आमै टल्केर यार, बवाल तरिकाले। त्यो चर्को घाम चाहिँ यस्तो टिन यस्तो तात्तिन्छ कि बवालै तात्तिन्छ यार। एकछिन सुत्छु भनेको नि लागेन, टिभी हेर्दा यस्तो निन्द्रा लागेको थियो, फेरि निन्द्रै लागेन। टिभी हेर्दा निन्द्रा लाग्ने, यहाँ हेर्दा टिभी निन्द्रा नलाग्ने, कुराकानी के हो के हो के हो भने यस्तै हुन्छ। तपाईँलाई टाइम पासै गर्न गाह्रो यार, धेरै एकदमै गाह्रो छ यार, टाइम पास गर्न गाह्रो छ गाइजहरू यार। बबालै टाइम हेरौँ कस्तो हुन्छ गाइजहरू है। हुन्छ एकछिन फेरि पल्टिने प्रयास गर्छु, फेरि सुत्ने प्रयास गर्छु, के हुन्छ कस्तो हुन्छ, अनि फेरि तपाईँलाई पूर्ण रूपमा उस गर्छु नि त है त गाइस। पो परेर मऱ्यो त यहाँ जाने भनेको त झन् के 4:30 भइसकेको छ, अब 5 बजे त अब यतिखेर पानी नपर्ने भए त राम्रो हुन्थ्यो कि पानी परेर ठिस भयो, पाल ठिस गर्छ कि पानी परेर ठिस ठिस बना। यहाँ कुहिएको मकै चढाउँदैछन् होइन। अनि हल्का रोटी पनि, त्यो गिलो रोटी चाहिँ खाएको थिएँ। टक्क लाएर चाहिँ एकछिन पेटलाई शान्त भएको छ अहिले एकछिनलाई चाहिँ होइन। बत्ती पनि गयो गाइजहरू, अब कति बत्ती आउँछ थाहा छैन। पानी चाहिँ परेछ क्या, हेर्नु न पानी। पानी परेर हैरान गर्यो, हैरान हैरान हैरान। हेर्नुहोस् कि पानी परेर हानेछ त यार, खत्तमै भयो नि त। ल हेर्नु, बाछी त यता आयो भने त कुनै हाल्यो त सर, कुन चट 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 हो, चलो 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 हो, स्याबास। त्यो खतरनाक परेछ क्या नि पानी, कालो चाहिँ कालो अलकत्रा जस्तै छ त कालो यार। यहीँ छ न आएको त बाछी चोर धन्दै यार, बाछी चोरले बिगाएर गएर झन् आयो उता जाने भनेर पर्खिरहेको दिइरहेको दाम। अनि यसो दुधहरू पनि यस्तो ल्याउनु पर्ला भन्ने सोचेको त कहाँ गरौँ, पानी परेर मजाले ठुस बनाइदिइरहेको पानीले त अनि केही गर्नै सक्। अनि त्यो चाहिँ अहिले मेरो चाहिँ त्यो प्लान चाहिँ उस गरेर त्यसलाई चाहिँ उस गर्नु पर्ला, के अरे पानी हालेर चाहिँ उताउति गर्नु पर्ला है। हावाहुरी पनि लागेको छ मजाले, एकदम बगल हावाहुरी लागेको छ है। भोलि चाहिँ के कस्तो हुन्छ गाइजहरू, एक्टिभिटी अब के कस्तो हुन्छ होइन, के कुरा चाहिँ गर्नुपर्ने हुन्छ आज चाहिँ। लेकिन आज चाहिँ खतरै तरिकाले बसेर टक्क उभिएर टक्क भिडियो हेर्छु, भिडियो हेर्छु भन्दाखेरि उभिएर म्याच हेर्छु, बसेर टक्क म्याच स्याच हेरेर उस गरेपछि राम्रो हुन्छ। अब गर्दा पानी परेर फेरि बिदो हुन्छ, फेरि पानी बिदो भइदियो भने त फेरि बर्बाद छ। फेरि बिदो हुने बित्तिकै गाइज गर्मी हुन थाल्छ क्या, लास्टै गर्मी हुन्छ। आज त फेरि नुहाइधुवाइ गरेर टक्क थियो नि त, त्यही भएर हो। आज चाहिँ लास्ट क्यान्सल भयो, ओभर होइन, पुरै क्यान्सल, ठुस क्यान्सल भयो। अब घरमा बस्दा बस्दा टक्क दिक्क लाग्छ, कता जाऊँ के गरौँ के गरौँ हुन्छ होइन। अब साथीलाई बोलाऊँ भने ए आइज तैँले लिएर आइज भन्छ, ऊ आफ्नो लिएर आउन मान्दैन। अनि मेरो मात्रै धसेर किन हिँड्ने, काम पऱ्यो हिँड्ने, काम नपरे यत्तिकै बसिदिने होइन। अनि त्यही भएर चाहिँ है यत्तिकै बसेछ कि मान्छे लाएर यो त्यसै छ गाइजहरू है। अब हावाहुरी लागेको छ, अब टक्क लाएर बस्छु होइन, काम कुरो गर्दै होइन। उनीहरू चाहिँ ठ्याक्कै गर्दैछ, पाकेन त्यो बोटे उस गर्दैछ क्या, के अरे के भन्छ त्यसलाई, मकै भुट्दैछ क्या, भुट्दैछ भुटेछ होइन। एक दुई मुठी चाहिँ खानु पर्ला हामी सोचिरहेको छु, भुट्दैछन्, बसेर भुट्दैछ क्या। देखाउनु त हुन्थ्यो तर त्यहाँ भुटेछ क्या, किनकि क्यामेरामा त ठ्याक्कै देखिन्न, त्यही भएर चाहिँ भुट्दै। अब अहिले यताउता गरेर चाहिँ अनि हेर्छु नि है त गाइजहरू। पानी परेर ठुस भयो यार गाइजहरू, लास्ट औडा भयो आखिर। कडा हो ल, ल कडा हो ल। भर्खरै पानी परेर चाहिँ बिदो भइसकेको छ, अघि नै पानी बिदो भइसक्यो। मौसम चाहिँ हेर्न सक्नुहुनेछ लगभग छ होइन। आज यसो बाहिरतिर निस्किन्छु जान सोचेको थिएँ होइन, अनि सोच्दा सोच्दा के भयो भने पानी पऱ्यो। अब पानी परेपछि निस्किने कुरो भएन, पानी परेपछि निस्किने कुरो भएन, पानी परेपछि एकदम गाह्रो भयो, खत्तम भयो। जस पानी पर्दाखेरि अलिकति सजिलो त हुन्छ गाइजहरू होइन, पानी परेपछि त। तर तल अलिक गर्मी बढी भयो भने चाहिँ ढलान तातेको भएर चाहिँ अलिकति भयो भने चाहिँ अलिकति अप्ठ्यारो र असजिलो हुन्छ होइन। आजको प्लानिङ बाहिर जाने भनेको कहाँ प्लानिङ पनि क्यान्सल भयो यार गाइज, एकदम बवाल तरिकाले क्यान्सल भयो होइन। अब आएको छ, अब यताउति गर्दाखेरि पनि अब के कस्तो हुन्छ, कहिले यता निलो अन भइदियो, पहेँलो अन हुन्छ, दुईतिर बत्ती बल्छ, कहिले बल्दैन, यस्तो हैरान छ यार। अनि त्यही हो गाइजहरू, अब अहिले यताउति गर्छु बस्छु होइन। टक्क आजको त म्याच एकदम 101मा 101 तरिकाले टक्क निट ढक्क तरिकाले हेर्छु भन्ने सोचेको गाइजहरू, हेर्नु नि पऱ्यो, नहेरेर कुरा नि भएन होइन। अनि चाहिँ विगत अब अलि वर्ल्ड कप सुरु भएको भएर चाहिँ अलिकति कस्तो भएको छ, अलि टाइम टेबल अलि निन्द्रा नपुग्ने, निन्द्रा उस भएको गडबडी भइराखेको छ। अनि अब खानासाना खाएपछि निन्द्रा लाउँछ, अनि ब्लग एडिट गऱ्यो, ब्लग अपलोड गर्छु, अनि त्यसपछि भिडियो के अरे ब्लग अपलोड गर्छु, अनि अब सुत्छु, अनि एकछिन त्यो हेर्छु भन्यो भने त्यहीमा निन्द्रा खराब हुन्छ। अनि निन्द्रा खराब भएपछि के गर्ने त अनि एकदम गाह्रो पनि हुन्छ होइन। अब अलिकति आज पनि अब मोबाइलबाट क्यामेराबाट चाहिँ ब्लगिङ गर्छु, अनि अब साथसाथै अब सबै कुराहरू गरेपछि राम्रो नै हुन्छ। कहिले क्यामेरा सुट गर्ने, कहिले मोबाइलबाट सुट गर्ने, किनभने मोबाइलबाट सुट गऱ्यो भने चाहिँ एकदम राम्रो क्लियरली आउँदो रहेछ होइन। अनि के अरे के भन्छ त्यसलाई, बाट सुट गर्दाखेरि अलिकति अँध्यारो अँध्यारो जस्तो टाइपको चाहिँ देखाउँछ। अलिक सफा मौसममा हुँदाखेरि त सफा तरिकाको आउँछ, तर अलिकतिबाट खिच्यो भने चाहिँ राम्रो सफा आउँदो रहेछ भन्ने कुरा चाहिँ होइन। अहिले चाहिँ अब भ्लग पनि अब भ्याउनु पऱ्यो होइन, सक्नु है। अब एकछिन बसेपछि अब के कस्तो हुन्छ होइन, रहन सहनै त्यो हुन्छ भन्ने कुरा मात्र हो गाइजहरू है। अरू त बाँकी कुरा त अब त्यस अडियो क्वालिटीहरू पनि एकदम राम्रो पनि छ होइन, किनभने अडियो क्वालिटी बवाल छ। अब त्यसमा चाहिँ मैले त्यो एकचोटि टेस्ट गरिसकेपछि, त्यो हात लगाइसकेपछि अब आउने उसमा चाहिँ यस्तो गर्दै गर्दिनँ, लापरवाही गर्दै गर्दिनँ होइन। अब त्यसमा टेस्ट गरेपछि त साउन्ड क्वालिटी नै एकदम बवाल तरिकाको आएछ भनेपछि त त्यसमा एनी आउट डाउट छैन नि त। ट्राभलिङ गर्दाखेरि त के अरे मोटो भ्लगिङ गर्दाखेरि डाउट छैन, तर एउटा के को डाउट छ भने अलिकति पानी पऱ्यो भने चाहिँ अलिकति डाउट छ होइन। पानी पऱ्यो भने चाहिँ अलिकति गाह्रो हुन्छ। त्यही भएर पानी पऱ्यो भने चाहिँ सूचित भयो भने चाहिँ आफै जनचेतना भयो भने राम्रो हुन्छ है गाइजहरू। त्यही हो गाइजहरू। अब एकछिन अब हावाहुरी लागेको छ अनि एकछिन यताउति गर्छु। अब बत्ती आयो भने चाहिँ यसो मोबाइल सोबाइल चलाएर यताउति के गरेर बसौँला भन्ने सोचिराखेको छु। अनि खानासाना खाएर चाहिँ अनि भ्लग एडिट इन गर्छु भनेर सोचिराखेको छु। अब हेरौँ के कस्तो हुन्छ, अनि अहिले पछि भेट्छु है त। फाइनली चाहिँ अहिले चाहिँ खानासाना खाएर चाहिँ अब भ्लग चाहिँ इन गर्नु पऱ्यो बसेको छु होइन। अब बस्नै पऱ्यो नि त, भ्लग इन गर्नु पऱ्यो, सक्नु पऱ्यो, टक्क लगाएर चाहिँ कामहरू गर्नु पऱ्यो। बेलुका बसी यताउति हुन्छ कामहरू होइन, काम गर्नु काम गरेन भने चाहिँ अलिकति गाह्रो पनि हुन्छ होइन, अप्ठ्यारो पनि हुन्छ जस्तो लाग्छ गाइजहरू होइन। त्यो भएर चाहिँ भ्लग चाहिँ इन गर्छु होइन। लगभग कति बजेको छ भने लगभग 7:30 भइसकेको छ। अब यताउति गर्दा 8-9 बजी भ्लग भ्याउँदा, भ्लग एडिट गर्दाखेरि भ्याउँछ। अनि आज चाहिँ जाने भनेर सोचेको थिएँ, बाहिरतिरै निस्किन्छु भनेर सोचेको थिएँ। प्लान चौपट भयो। अनि प्लान चौपट भएपछि अब के गर्ने, पानीले गर्दाखेरि एकदम चौपटै हुन्छ गाइजहरू। अनि त्यही नै हो गाइजहरू, आज यतिकै यताउति गर्दै बस्दै अब यताउति जाँदै आउँदै यहाँ चाहिँ दिन गयो के अरे। अब आज चाहिँ असली म्याच छ नि त होइन गाइजहरू, असली म्याच हेर्नै पर्छ र असली म्याच हेरेपछि अनि तपाईँलाई सही हो तरिका चाहिँ भ्लग चाहिँ म यहाँ इन्ड गर्न गइरहेको छु। अहिलेसम्म भिडियोलाई लाइक गर्नुहोस्, प्लिज लाइक गर्नु, च्यानलमा नयाँ छ भने सब्सक्राइब गर्नु होला। And till love you.